सम्बरी टिभी।
निर्माता तथा कलाकार दीपक राज गिरी र निर्देशक तथा कलाकार दीपाश्री निरौलाले आफूहरू विरुद्ध प्रायोजित गाली आइरहेको गुनासो गरेका छन्। दुवैले आइतबार बिहान सामाजिक सञ्जाल फेसबुकमा एउटै स्टेटस लेख्दै आफूहरू विरुद्ध नक्कली आईडी बनाएर विष ओकलिएको गुनासो गरेका छन्। फेसबुकमा लेखेका छन्, हाम्रो समूह विगत लामो समयदेखि नेपाली चलचित्र र संगीतको पक्षमा काम गर्दै आइरहेको छ। रात दिन नभनी हाम्रो संस्कृतिको रक्षाको पक्षमा वकालत पनि गर्दै आइरहेको कुरा सबै आदरणीय मित्रहरूलाई थाहै छ। अत्यन्त यो कार्यले केही सञ्चालित तत्त्वहरूको निन्द्रा बिगारिएको प्रमाण फेला पारेको छ। हाम्रो अकल्पनीय लगातारको सफलताले आत्तिएका यी व्यक्तिहरू सामाजिक सञ्जालहरूमा समूह निर्माण गरेर नक्कली आईडी बनाई हामी विरुद्ध विष ओकलिरहेका छन्। उनीहरूले प्रश्न समेत गरेका छन्, हामीले मेहनत गर्यौं, दर्शकले माया गरिदिनुभयो, चलचित्रले दुर्लभ सफलता पायो, के यो अपराध हो? नेपाली चलचित्र र नेपाली संस्कृतिको पक्षमा आवाज उठाउन गल्ती हो? स्टेटसमा यस्ता तत्त्वहरूसँग सजग रहन, शुभचिन्तक र सत्यको पक्षमा आवाज निकाल्न सक्ने सम्पूर्णलाई सहज रहन स्टेटसमा आग्रह गरिएको छ। साथै यी खालका प्रायोजित गालीले आफूहरूले अभियान नरोकिने पनि भनिएको छ। दीपक दीपाको नयाँ चलचित्र छ माया छपक्कै यही असोज 24 गतेबाट प्रदर्शनमा आउँदैछ। गत शुक्रबार रिलिज चलचित्रको ट्रेलरमा नकारात्मक प्रतिक्रियाहरू आएपछि यस किसिमको स्टेटस लेखेको चलचित्रकर्मीको आंकलन छ। सार्वजनिक भएको ट्रेलरले गाउँमा राजनीतिक पृष्ठभूमिमा हुर्किएको एक पुरुष र एक युवतीको कथामा यो चलचित्र बनेको छ। चलचित्रको ट्रेलरमा एउटा सामान्य मानिस कसरी राजनीतिमा लाग्छ र नेता बन्छ भन्ने देखाउन खोजिएको छ। साथै फरक राजनीतिक पृष्ठभूमि भएका केटा र केटीको प्रेम कथालाई चलचित्रले देखाउन खोजेको बुझ्न सकिन्छ। चलचित्रमा दिपेन्द्र लामाको कथा तथा निर्देशन छ। चलचित्रमा दीपक राज गिरी, केदार प्रसाद घिमिरे, जितु नेपाल, अभिमन्यु निरवीको संवाद, दीपक राज गिरीको पटकथा छ। रोहित अधिकारी फिल्म्स आमा सरस्वती मुभिजको प्रस्तुतिमा तयार भएको चलचित्रलाई रोहित अधिकारीले निर्माण गरेका हुन्। विपिन मल्लको सम्पादन रहेको चलचित्रमा रोशन श्रेष्ठको एक्सन, हरि हुमागाईको छायाङ्कन, कविराज गहतराजको कोरियोग्राफी छ। चलचित्र कबड्डी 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 प्रदर्शनमा आएको 3 दिनमा नै 4 करोड 32 लाख कमाएको छ। शुक्रबारदेखि प्रदर्शनमा आएको कबड्डी कबड्डी कबड्डीको फिल्म व्यापार वितरणको जिम्मा लिएको स्टेटस 5 ले सामाजिक सञ्जालमा सार्वजनिक गरेको हो। पहिलो दिन 1 करोड 47 लाख कमाई गरेको चलचित्रको व्यापार दोस्रो दिन 1 करोड 78 लाख भएको थियो। तेस्रो दिन भने व्यापार घटेर 1 करोड 7 लाख मात्रै कमाई गरेको छ। 3 दिनको कमाई 4 करोड 32 लाख पुगेको छ। रामबाबु गुरुङ निर्देशित यस चलचित्रमा दयाहाङ राई, रिश्मा गुरुङ, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, विजय बराल, पुष्कर गुरुङ, कविता आले, माओत्से गुरुङ, लुनिभा तुलाधर, कमलमणि नेपाल, अरुणा कार्की पोखरेल लगायत कलाकारको अभिनय रहेको छ। अभिनेत्री करिश्मा मानन्धरलाई आजीवन मानार्थ मिसेस नेपाल इन्टरनेसनल उपाधिद्वारा सम्मान गरिएको छ। रिबन इन्टरटेनमेन्ट प्रालीले विवाहित महिलाका बीच आयोजना गर्दै आएको अहिलेसम्मकै ठूलो सौन्दर्य प्रतियोगिता सन्तुर मिसेस नेपाल इन्टरनेसनल 2019 मा अभिनेत्री मानन्धरलाई सो उपाधिद्वारा सम्मान गरिएको हो। प्रतियोगितामा गौर सरकारी संस्थामा कार्यरत महेन्द्रनगरकी स्नातकोत्तरकी विद्यार्थी भाविशा कोइराला चटौटले पाँचौं मिसेस नेपाल इन्टरनेसनलको उपाधि चुमेकी छिन्। उनले स्कुटर पुरस्कार जितेकी छन्। शनिबार राजधानीको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा भव्य समारोहका साथ सम्पन्न प्रतियोगिता अभिनेत्री मानन्धरलाई क्राउन र मानार्थ मिसेस नेपाल इन्टरनेसनलको स्यास पहिराउँदै सुरु गरिएको थियो। समारोहमा पूर्व प्रधान सेनापति रुक्मागन्त कटुवल र अभिनेता राजेश हमालले अभिनेत्री मानन्धरलाई क्राउन र स्यास पहिराई दिएका थिए। समारोहमा प्रतियोगिता पाँचौं वर्षमा पुगेको अवसरमा पत्रकार विदुर गिरी, शिक्षाविद पूर्ण लामा, गायक सीताराम पोखरेल र मिस नेपालका आयोजक गोपाल सुन्दरलाल कक्षपतिलाई रिबन अनर अवार्डमा सम्मानित गरिएको थियो।
पछिल्लो समय नेपालमा अवार्डको गरिमा गिर्दैछ। सायद त्यसैले पनि होला अवार्ड समारोहमा कलाकारको सहभागिता न्यून हुने गर्दछ। त्यति मात्र कहाँ हो र, उत्कृष्ट अवार्ड पाउने कलाकार समेत कार्यक्रममा सहभागी हुन छाडेका छन्। यसको जल्दो बल्दो उदाहरण हालै सम्पन्न टुबोर्ग इमेज अवार्डको 21औं संस्करणलाई लिन सकिन्छ। शनिबार होटल सोल्टी क्राउनमा आयोजित अवार्ड समारोहमा उत्कृष्ट पुरस्कार पाउने अभिनेता विपिन कार्की र अभिनेत्री स्वस्तिमा खड्का दुवै अनुपस्थित थिए। समारोहमा फिल्म गोपीबाट विपिन सर्वोत्कृष्ट अभिनेता घोषित हुँदा स्वस्तिमा बुलबुल चलचित्रमा अभिनयबाट सर्वोत्कृष्ट ठहरिएकी थिइन्। स्वस्तिमा हलिडे मनाउन म्यानमार र विपिन फिल्म सेल्फी किङको छायाङ्कनका लागि सोलुखुम्बुमा रहेकोले पनि सहभागी हुन नसकेका होलान्। तर कार्यक्रममा दुवै अनुपस्थित हुँदा आयोजक मात्र होइन, दर्शकले पनि निकै खल्लो महसुस गरे। अभिनेत्री स्वस्तिमाले विदेश भए पनि इमेज अवार्डमा उत्कृष्ट भएको खुसी सामाजिक सञ्जाल मार्फत सेयर गरेकी छन्। विपिनले भने केही प्रतिक्रिया जनाएका छैनन्।
आजम्बरी।